Welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज म कहाँ आएको छु भनेर हजुरले देखिरहनु भएको छ होइन, अलरेडी थाहा पाइसक्नुभयो होला, किनकि प्रिभियस भिडियोमा मैले यो ठाउँको बारेमा मात्रै धेरै भनिसकेको छु है। अनि आज चाहिँ म यता कोसँग आएको छु भन्दाखेरि चाहिँ हाम्रो ह्यान्डसम बोय रोहित पहरीसँग आएको छु होइन। टक्क लगाएर आज के गर्न भन्दाखेरि चाहिँ के गर्न आएको हामी आज चाल्ने
मासु पोल्न आएको।
मासु पोलेर खाने है, मासु पोलेर खानको लागि आएको है। अनि मेरो बाइक त्यहाँ छ, अनि साथमा यहाँ कुटिया पनि छ। देछ घाँस खाइरहेछ क्या कुकुरले चाहिँ, खतरा छ क्या कुकुर चाहिँ। यता हेर त, हेरेको ल त्यसो भए कन्टिन्यू गर। घाँस खाइरहेछ क्या उसलाई चाहिँ होइन, मासुभन्दा पनि पुरै भेजिटेरियन बनाइरहेको छु क्या मैले। ल अब चाहिँ हाम्रो होइन अब यता सुरु हुनेछ, किनकि यता आगो बाल्नु पर्ने हुन्छ हाम्रो है। अनि मौसम त मैले भनिरहनु परेन है, हरियाली प्लस अनि मस्त लाएर हावा हुरी छ है, हावा पनि मस्त आइरहेको छ, मौसमले पनि साथ दिएको छ, अनि भ्यू पनि दामी छ है। ल अब हामी चाहिँ ढिला नगरिकन सुरु गर्छौँ होइन। भिडियो चाहिँ कस्तो लाग्छ प्लिज अन्तिमसम्म हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला। हाम्रो चाहिँ होइन यता अब सामानहरू चाहिँ रेडी गरिसकेका छौँ। अब त्यस्तो दुईजना छैन, दुईजना मात्रै छ भनेर अनि त्यस्तो हाम्रो धेरै आइटमहरू चाहिएन होइन। हल्का यो हल्का मरमसलाहरू होइन, अनि हल्का चाउचाउ भयो। अनि हाम्रो चाहिँ खास कुरो चाहिँ हाम्रो यसको लागि हो क्या है।
मकै हाल्ने।
हाम्रो चालीले चाहिँ यता आगो बाल्न नसकेर खत्तम भइरहेको थियो होइन। अनि मेरो अवस्था यता बाइकबाट पेट्रोल निकालेको क्या, अनि यसो हुक्का पनि बोकेर आएको थियौँ होइन। अनि म चाहिँ यता पेट्रोल राखिदिन्छु क्या, किनकि आगो बल्न गाह्रो भइसकेपछि त अब के गर्नु त, अन्य उपाय नै यही हो नि त होइन। चाली होइन राखिदिउँ ल।
ए ल
ल राम्रोसँग बाल है, यो चाहिँ कुनै कागज छ
पछाडि माची।
भप्प आउँछ
अरे यार म त
यो होइन। अब हाम्रो यदि त्यो पुरै सिन्काले सिन्का राखेर त्यो गर्ने भएको भए चाहिँ हल्का बास्ना आउँथ्यो, त्यस्तो गर्नुहुन्न होइन। तर पाता छ होइन, पाता माथि राखेर हामी पोल्छौँ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यो पेट्रोल राखेर गरेको केही हामीलाई त्यस्तो इम्पोर्टेन्ट हुँदैन है। सो अनि यही हो हाम्रो चाहिँ आज पुरै दामी हुनेछ है। अब चाहिँ मेरो काम भनेको टक्क रेडी गर्ने हो, यसको काम चाहिँ टक्क आगो बालेर साथ साथ लाएर चलाउने मात्रै हो है। ल त्यही कारणले गर्दाखेरि अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरी। हामीले चाहिँ होइन यता आगो बालिसकेका पनि छौँ, तपाईँहरूले जुन देख्न सक्नुहुन्छ है। अनि अर्को भनेको मैले चाहिँ टक्क चिकन मिलाएर मस्त लाएर राखिसकेको छु है, देख्न सक्नुहुन्छ है, मस्त पिस पिस बनाएर होइन। अनि अलिकति कम हाम्रो कमजोरी भनेको चाहिँ यता अलिकति तेल मात्रै नभएको कारणले हो होइन, तेल अलिकति छैन तर पनि चौचौमा घिउ छ होइन, त्यसले नै एडजस्ट गरिरहेको छौँ हामी चाहिँ होइन। हाम्रो यस्तो प्लान हुँदाखेरि चाहिँ एउटा न एउटा चाहिँ केही भइरहन्छ होइन, तर पनि लास्ट अन्तिममा चाहिँ दामी नै हुन्छ क्या। ऊ मासु चाहिँ हजुरले देख्न सक्नुहुन्छ, कतै हेर्दै कस्तो खखौ जस्तो लागिसक्यो है। यही रहेको छ हाम्रो। अब चाहिँ हामी यता पाता यता राखेर अनि त्यस पछाडि हामी सुरु गर्छौँ। अनि उसले चाहिँ हुक्का बनाउन सुरु गरिरहेको छ है। अनि त्यहाँ घाँस खाइरहेछ ऊ हाम्रो पुन्तेलालले। के छ तिम्रो खबर? के छ? के भएको? के भएको भने? मसँग आउने भने यता आयो नि त। आबी यो त फेरि खेल्न थाल्छ क्या, फेरि खेल्न थालेपछि यस्तो हुन्छ क्या है। भर्खर 4 वर्षको ए 4 महिनाको भइरहेछ त्यो कुकुर है। अनि अब हाम्रो लगभग आगो चाहिँ बलिरहेको छ है। अब हामी यहाँ पाता यहाँ राखेर अनि हाम्रो यो चिकन मस्त लाएर ओहो हेर्दै कस्तो लागिसक्यो है दाले है। ल हामी चाहिँ अब पोल्न सुरु गर्छौँ है। मैले चाहिँ होइन यता मासु अब चाहिँ टक्क राखिसकेको छु है, हजुर देख्न सक्नुहुन्छ है, मस्त लाएर आवाज आइरहेको छ। आहा
सुकमा मिल्दैन होला, सुकमा मिल्दैन।
थुक निल्नु पर्ने अवस्था भइसक्यो नि। हेर न आमै कस्तो दामी ल है, कस्तो दामी क्या।
कहाँ पिलाइरहेको छ।
तलिका ए तलिका आइया मम्मी कस्तो पोल्यो यार, हेत्तेरिका हेर्नु न यहाँ कस्तो आगोले पोल्दाखेरि त पुरै स्वाद पो हुन्छ र यार। आहा हेरे कस्तो खुवाउ जस्तो लागिसक्यो अहिले नि है। त्यो चिम्टाले त त्यो अलिकति सफा गरेर आमामामा दामी छ त यार। हाम्रो चाहिँ खासमा यहाँ अलिकति तेल नपुगेको कारणले हो होइन, तर पनि केही छैन। किन भन्दाखेरि चाहिँ यो चिकनमा चाहिँ अलरेडी बोसो हुन्छ क्या। सो अनि यदि बफ भइदिएको भए चाहिँ होइन हामीलाई अनिवार्य कम्पलसरी तेल चाहिने हुन्थ्यो है। तर यता thank you. अनि यदि हाम्रो यहाँ बफ भइदिएको भए चाहिँ तेल चाहिँ कम्पलसरी चाहिन्थ्यो क्या, किनकि चिप्केर बस्थ्यो क्या त्यसैले है। अनि मेरो यहाँ हात कस्तो पोलेको कस्तो पोल्यो क्या यार, कस्तो दुख्यो क्या। अनि हाम्रो यहाँ चिकन भएको कारणले गर्दा चाहिँ अलरेडी यो चिकनले चाहिँ ओइल रिलिज गर्छ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सुरुमा यो चाउचाउको होइन, यो चाउचाउको प्याकेटको घिउ चाहिँ यहाँ दलिदिएको क्या फर्स्ट है। अनि त्यस पछाडि चाहिँ अलिकति स्मुथ हुन्छ भनेर क्या, तर पनि अलिकति चिप्केर बसिरहेको छ क्या, हेर्न सक्नुहुन्छ है। यसरी चिप्केर बस्छ क्या, तेलको कमी हो क्या यो भनेर चाहिँ है। अह तेलको कमीको कारणले यस्तो भएको हो है। तर पनि केही छैन, दामी छ क्या।
गएको यत्तिकै बाघहरू चाहिँ छ।
बाघ आउने नि तले यता यस्तो दामी भएको बेला कहाँ बाघको कुरा गरिरह्यो भने ए तेरेका नि तिमी नि यार। देख्न सक्नुहुन्छ है हजुरहरूले। अनि यो चाहिँ अलिकति, यो चाहिँ पाक्न अलिकति टाइम लाग्छ क्या। यो चाहिँ म अलिकति यता राखिदिउँ भनेको भने यहाँ मासु नै पाक्छ यहाँ त। लगभग हल्का हल्का पाकिसक्यो, सुरु भइसकेको छ है। यो हो नि त नि पारा है, यो हो नि त नि चले आ गर्दा। हे भगवान। ए यो त कस्तो चिप्केको यार। ल अलिकति तेलको कमी भएको कारणले क्या। ठिकै खाने हो तले।
खाउ नि त मुख।
Oh my God! Wow! हाम्रो चाहिँ होइन लगभग आधी जति चाहिँ पाकिसकेको छ हाम्रो चिकन होइन। हजुरले देख्न सक्नुहुन्छ अलिकति धुवाँ चाहिँ अलिक बढी आयो क्या यो। ए कस्तो धुवाँ के भइरह्यो यार। आहा मस्त भइरहेको छ यार। अब चाहिँ होइन हाम्रो चाहिँ यता टक्क लाएर मासु चाहिँ रेडी भइसकेको छ, पाकिसकेको छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो दामी भएको छ है। ओ my God, खाउँ खाउँ जस्तो लागिसक्यो अहिले नै है। That is the मासु लभर क्या है, यसलाई भन्छ है मासु चाहिँ लभर। अब चाहिँ खान्छु अनि त्यस पछाडि चाहिँ हुन्छ भन्नु है। ल ठ्याक्कै हाम्रो आगो पनि टक्कै होइन सक्यो है। दाउराहरू ल्याएको थियौँ हामीले, दाउराहरू पनि सक्यो, मासु पनि पाक्यो, अनि अलि सनसेट पनि भइसकेको छ क्या है। अनि त्यही कारणले गर्दा चाहिँ हाम्रो चाहिँ ठ्याक्कै माहौल अब चाहिँ दामी भयो, किनकि घाम पनि गयो, मौसम दामी भयो है। अब चाहिँ होइन म अब यो मासु चाहिँ होइन ठ्याक्कै यता राख्छु होइन। मैले अलिकति प्याजहरू त्यो राखेको थिएँ क्या यहाँ होइन, डेकोरेट गरेको थिएँ। अनि खासमा चाहिँ होइन यो चिकन भयो अनि अलिकति डिजाइन गरिसक्यो होइन। अब यसलाई चाहिँ भन्छ चाहिँ चिकन तन्दुरी भन्छ क्या, किनकि मैले पहिला होटलमा काम गर्दाखेरि पनि ठ्याक्कै होइन, पहिला सुरु सुरुमा कति 5-6 वर्ष अगाडि काम गर्दाखेरि चाहिँ चिकन तन्दुरी पनि ठ्याक्कै यस्तै हुन्थ्यो कि होइन। ओभनबाट निकाल्थ्यो, अनि त्यस पछाडि त्यो ओभनबाट निकालिसकेपछि एउटा ट्रेमा राखेर अनि यही प्याज यसरी नै गोलो पारेर होइन त्यहाँ माथि राखिदिन्थ्यो क्या, जुन चाहिँ मैले यो भिडियोमा देखाउँछु। ल यस्तो भयो है। ओ my God, देख्न सक्नुहुन्छ है। टक्क लाएर है। टक्क। ओ यो कुकुर चाहिँ अलिक डराइरहेको जस्तै लाग्यो है, यो अलिकति बाघ आउँछ कि भनेर डराएको जस्तो लाग्यो यो कुकुर चाहिँ है। तर पनि मान्छे हुँदा हुँदा केही फरक परेन। त्यही माथि यता आगो पनि छ है। टक्क मासु है, यो हो नि त नि पारा। ओ my goodness, क्या टक्क पाक्यो है, है ताले सब पाक्यो क्या, देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ अब मेहनतको फल अब मिठो हुनेछ, दामी भयो क्या। हजुर हेर्न सक्नुहुन्छ होइन, होटलको भन्दा पनि दामी भयो है। ल होटलको भन्दा पनि केही कमी चाहिँ छैन भनौँ न। ल यो हो नि त नि, टक्क यो भयो है। अनि अलिकति माथिबाट डिजाइन टक्क, यो हो नि त नि पारा होइन त। ल यस्तो भएपछि त अनि माहौलै छुट्टै हुन्छ नि त। ल यो रहेको छ हाम्रो चिकन तन्दुरी।
Grill garden.
के रे चाल्ले?
Chicken tandoori.
Chicken tandoori. यो रहेको छ हाम्रो लोकल चिकन तन्दुरी। यो चाहिँ करोडको माल हो क्या, किनकि सस्तोबाट उठाए अनि बेच्दाखेरि चाहिँ करोडको माल बन्छ क्या, जुन चाहिँ हजुरहरूलाई पनि थाहै छ होइन, मार्केटिङ कतिको लेभलको हुन्छ भनेर। अब खाना चाहिँ हतार भइसकेको छ है। ल हामी यता बसेर खान्छौँ है। अब टक्क लाएर यहाँ बसेर, ए कहाँ यो त आमै टप्काइदिनु लाग्यो हो। ल हामी चाहिँ यहाँ बसेर होइन मस्त खान्छौँ है। ल फाइनली हाम्रो चाहिँ होइन रेसिपी पुरै रेडी भइसकेको छ होइन, मैले अलरेडी देखाइसकेको छु चिकन तन्दुरी है। के रे त नि?
Chicken tandoori.
chicken Tandoori है त, चिकन तन्दुरी हो। अनि अर्को भनेको चाहिँ यता हल्का चाउचाउ सारेको छु मैले होइन, जुन चाहिँ अलिक माहौल बनोस् भनेर। ल अब चाहिँ ढिला नगरी हामी उठाउँ चाल्ली, हामी एउटा उठाइदिउँ, ठुल्ठुलै उठाइदिउँ ल। कुन चाहिँ उठाइदिउँ त हौ? ल म चाहिँ यही उठाइदिन्छु ल। यो नि त चेयर्स। ल है त हामी चाहिँ खाँदैछौँ है। पहिला देउतालाई छाउनुपर्छ, फेरि देउता भन्छ। वाउ है दामी छ, कसम सोचेको थिइनँ हौ मैले यति मिठो हुन्छ भनेर। यो पनि मस्त पाकेको छ। यो चाहिँ मान्छे अनुसार कुकुर पनि एउटा हुन्छ नि होइन, यो चाहिँ कुकुरको है। ल
भातमा नि होला।
ल दामी है। दामी है, दामी मिठो छ यार। सोचेको चाहिँ थिइनँ क्या यति मिठो हुन्छ भनेर क्या, होइन सोचेको चाहिँ थिएँ हल्का मिठो हुन्छ भनेर, तर यो चाहिँ ओभरै मिठो क्या। दामी दामी मिठो भयो है, सोचेको चाहिँ थिइनँ यार यति मिठो हुन्छ भनेर। हामीले चाहिँ होइन मस्त लाएर खाइसकेका छौँ होइन।
कोही भयो।
उसलाई चाहिँ आनन्द आयो होला होइन, होइन दामी, उसलाई पनि दामी आयो है, मलाई पनि दामी लाग्यो। किनकि होइन अब हजुरहरूलाई मैले भिडियोमा देखाइसकेको छु हामीले कसरी के गर्यो अनि कस्तो थियो हाम्रो आइटम भनेर होइन। कस्तो लागेको थियो तिमीलाई चाहिँ?
मिठो।
उसको अब यो अ गर्ने उसले नै थाहा पाइसकेको छ कतिको मिठो छ भनेर है। सो सरी।
अब मिठो भइसकेपछि आनन्द आइसकेपछि त कम्पलसरी यो सबै गाउने भनेको नर्मल नै हो। ल ढिला धेरै ढिला भयो होइन, किनकि हामी आउँदाखेरि चाहिँ अलिकति पुरै घाम लागिरहेको थियो अनि हाम्रो चाहिँ यता 2 घन्टा जति भयो क्या है। सो ढिला नगरिकन चाहिँ अब हामी जान्छौँ होइन। So waiting for next video. Video कस्तो लाग्यो प्लिज त्यस्तै प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। यदि हजुरलाई केही सोध्नु मन छ भने प्लिज कमेन्ट अथवा इनबक्स मी है, जुन चाहिँ सोसियल लिङ्क चाहिँ बायोमा छ युट्युबको। So waiting for next video, see you soon, bye bye.